बालेनलाई पनि हुर्काउने हामी हो, हामी हो नि त यार। त्यसैले को पायो भने यो देशको प्रमुख पाइलट भनेको माओवादी हो। त्यसको पनि यो युगकै महान नेता, पृथ्वीको दोस्रो नेल्सन मण्डेला पुष्पकमल दाहाल प्रचण्ड हुन्। केपी र दीपक खड्कालाई सडकमा ल्याउने पछार्नुपर्छ। म केही भन्दिनँ, केपी चोर देश छोड, दीपक खड्का गाला चड्का भन्न चाहन्छु। प्रशासनिक अधिकृतमा नदिने यो केपी चोर देऊ न यार त्यो बालेनलाई भने क्या, मैले पटक पटक भनेको छु क्या, काम गर्न त देऊ यार। बाले प्रमुख प्रशासनिक अधिकृत बाहेक कुनै पनि कामै हुँदैन क्या।
जबसम्म यो भ्रष्टाचारको अन्त्य हुँदैन, बेतिथीको अन्त्य हुँदैन, तबसम्म हामी यो आवाज चाहिँ सडकबाट उठाइरहन्छौँ।
भोट केमा रुखमा, रक्सी केमा मुखमा, सही पनि एमाले मै पनि एमाले, खा तेरी। हालिस भोट हालिस ला, के भएको यस्तो, यो अचम्म छ नि।
वाइसिएल अझै झन् सशक्त रूपमा अगाडि बढ्ने कुराको चाहिँ हामी दावाका साथ चाहिँ भन्न चाहन्छौँ।
चोरहरू, मैले प्रचण्डको अहिलेसम्म एक प्याकेट नुन खाइदिएको छैन, खानु पनि छैन मलाई, मैले गोली खाएको छु बरु। माओवादीले बनाइदिएको फराकिलो बाटोमा बुलेट बाइक बुटुटुटुटुटु चलाउँछ र माओवादी आतङ्ककारी मुर्दाबाद भन्छ यो भेडाहरू। माओवादीले ल्याइदिएको बत्तीमा मोबाइल चार्ज हाल्दै हाल्दै ल्यापटप चार्ज गर्दै गर्दै माओवादी मुर्दाबाद भन्छ यो रैतीहरू, दासहरू।
यो सरकार खासै धेरै दिन टिक्छ जस्तो लाग्दैन। यसो भ्रष्टाचार, दलालहरूसँग मिलेर चलाएको सरकार, यो भ्रष्टाचारले डुङडुङती गनाएको छ। यसले यो सरकार खासै अगाडि जाँदैन जस्तो मलाई लाग्छ।
केपी ओली यो देशको महान मान्छे हुन्, दीपक खड्का यो देशको महान मान्छे हुन्, तिनलाई लुकाएर राख्नुपर्छ। 100 फिट खनेर तल लुकाएर कसैले नदेख्ने ठाउँमा लगेर राख्नुपर्छ, किनकि त्यो महान मान्छे हो। त्यस्तो मान्छे हजारौँ वर्ष लाखौँ वर्ष जन्मिने छैन। त्यसैले दीपक खड्का र यो देशको प्रधानमन्त्री केपी ओलीलाई 100 फिट खनेर तल गाडेर लुकाएर राख्न म जनतालाई विशेष आग्रह गर्न। समृद्ध साला सुखी भेना, यसरी भन्नुहोस् न तपाईँ। समृद्ध तपाईँको चाहिँ बिजुली चोर, तपाईँको सुखी हनुमान।
अध्यक्ष कमरेडले यो टिआरसी विधेयकलाई कुलमान घिसिङसँग साटेको भन्ने कुरा चाहिँ यो झुटो हो, यो सत्य होइन। हामी दावाका साथ यो कुरा
जनता हो, ख्याल गर, फेरि बम हान्न सक्छौँ नि हामी, गोली चलाउँछ हामी।
वाइसिएल नेपाल जिन्दाबाद, वाइसिएल नेपाल जिन्दाबाद।
यो अहिलेको व्यवस्था सामान्य चिच्याएर कराएर बौलाएर आएको होइन भन्दैछु पटक पटक मैले।
त्यसो भए तपाईँले सम्झौता गरिसकेको हतियार फेरि उठाउने
उठ्न सक्छ। अनि यहाँ तपाईँको राजावादी कोही छ भने ध्यान दिएर सुन्नुहोस्, राजा आउँदैन, कहिले आउँदैन। तर यो ठुटे राजा अहिले तपाईँको केपी शेरबहादुर देउवा प्रचण्डै होस्, अरू कोही बालेन शाह हर्कसम्म जोसुकै होस्, त्यसलाई पनि फाल्ने हो क्या, त्यसलाई पनि फाल्ने हो नि त। अर्को सच्चा सेवकलाई लाने हो। बालेनले बनाइने हुन्छ, कालेनले बनाइने हुन्छ, जो सुकैले ए टु जेडले जसले बनाउँदैन हामी साथ सपोर्ट गर्छौँ। तर माओवादीले मर्ने, लड्ने, परिवर्तन ल्याउने, गोली हाने, जेल यात्रा सहने, फेरि कोही नयाँ जोगी आउने, माओवादी पनि उस्तै हो भन्यो भने मा कसम। कहाँ देख्नुभयो? कहीँ छ? मारवाडीमा, बिजुली चोरहरूमा, बिचौलियामा, दलालीमा, हो बालाटारमा, गिरिबन्धुमा, भुटानी शरणार्थीमा दुई तिहाई छ। तेरो बाउ जस्तो बैलगाडामा चढेर अमेरिका पुग्ने मान्छे होइन, अत्याधुनिक हात हतियार तपाईँको मिसाइलसँग खेर आएको मान्छे हो, एलएमजी जिपेनसँग खेर आएको मान्छे हो।
होइन, उहाँले पनि झापा विद्रोह गर्नुभयो, सडकमा त्यत्रो चाहिँ नि आन्दोलन गर्नुभयो, 14 वर्ष देश र जनताको लागि जेल बस्नुभयो भन्नुहुन्छ।
झापा विद्रोह होइन, जुन घरमा नोकर बसेको थियो त्यही घरको मालिक धर्म ढकालको टाउकोमा बञ्चनले हानेर जेल बसेको भन्नुहोस् न तपाईँ। बेकारमा काम गर्ने कालो आज हामी चाहिँ, आज हाम्रा मान्छेहरू, युद्ध लड्ने मान्छेहरू, यो परिवर्तन ल्याउने मान्छेहरू भित्र उपचार चाहियो भन्दै रुँदै बाटोमा बस्नु रहेछ। गर्दैन बरु तिमीहरूको दुई तिहाईले। एमाले झाले माले बामाले उखाने त्यो कम्पनीमा अब मैले पटक पटक भनेको छु, जनता हुने छैन। दुई चारजना हनुमान दास तपाईँको भेडा बाहेक कोही रहने छैन। तर त्यही पनि हामी ठिक पार्छौँ नि। आफ्नो मन्त्रीलाई हटाइदेऊ न, फिर्ता बोलाउ न, अर्को मन्त्री पठाइदेऊ न, कुलमान घिसिङलाई तुरुन्तै बहाली गर भनेर भनिदेऊ न। मङ्गलसिंह प्रधानले तिमीले अब चुनाव जित्नेवाला छैनौ, तिमी काठमाडौँको जुनसुकै क्षेत्रमा रासोपाले कुकुरले हान्दैछ, हान्दैछ, रासोपा र बालनको उसले हान्दैछ क्या, हाम्रो पनि केही आउला होइन। म जे हो त्यही बोल्ने मान्छे। वाइसेल मात्रै होइन, अब कुनै पनि सेलहरू, कुनै पनि युवाहरू सर काठमाडौँको सडकमा आउने, देशैभरि उठ्ने जुट्ने भ्रष्ट दलाल, बिचौलिया, मारवाडी बिजुली चोरहरूको दलाल केपी र दीपक खड्कालाई सडकमा ल्याउने पछार्नुपर्छ। म केही भन्दिनँ, केपी चोर देश छोड, दीपक खड्का गाला चड्का भन्न चाहन्छु।
दीपक खड्का र केपी ओली विरुद्ध तपाईँले यसरी अपमानजनक शब्द प्रयोग गरिराख्नु भएको छ।
गाला चड्का। केपी ओली यो देशको महान मान्छे हुन्, दीपक खड्का यो देशको महान मान्छे हुन्, तिनलाई लुकाएर राख्नुपर्छ। 100 फिट खनेर तल लुकाएर कसैले नदेख्ने ठाउँमा लगेर राख्नुपर्छ, किनकि त्यो महान मान्छे हो। त्यस्तो मान्छे हजारौँ वर्ष लाखौँ वर्ष जन्मिने छैन। त्यसैले दीपक खड्का र यो देशको प्रधानमन्त्री केपी ओलीलाई 100 फिट खनेर तल गाडेर लुकाएर राख्न म जनतालाई विशेष आग्रह गर्न चाहन्छु।
एमाले भन्छ समृद्ध नेपाल सुखी नेपालीको नारामा छौँ हामी र यो देशले फड्को मारिरहेको छ आफ्नो नेतृत्वमा। तपाईँहरू भन्नुहुन्छ ओली सरकारले केही गरेन, यो अलिक कुरा कता कता मिलिरहेको छैन, होइन?
समृद्ध मारवाडी सुखी एमाले, समृद्ध साला सुखी भेना, यसरी भन्नुहोस् न तपाईँ। समृद्ध तपाईँको चाहिँ बिजुली चोर, तपाईँको सुखी हनुमान, अनेक नामले दिनुहोस् न। यो देश खाने धमिरा केपी ओली हेर्नुहोस्, यो के भन्ने कति भन्नु, यो देशको ऐँजेरो हो, अभिशाप हो नेपाली जनताको निम्ति। नेपाली जनताको निम्ति म ठोक्का गरेर भन्छु, केपी ओली जब त यो देशको असारको 17 गते राति 12 बजे भूत उठ्ने समयमा यो जिउँदो मानव रूपी भूत उठ्यो, जाग्यो, त्यही दिनदेखि यो देश खरानी भयो, यो देश अँध्यारोमा गयो। हेर्नुहोस् त त्यहाँ भुटानी र गिरिबन्धुको ठगबन्धन, चोरबन्धन, खाखा भाइ, भाइ हो, बा हो, आमा हो, काकी हो, खाखा कहाँ जालास् फेरि? अब पनि यिनीहरूलाई भोट हाल्यो भने जनता हो ख्याल गर, फेरि बम हान्न सक्छौँ नि हामी, गोली चलाउँछ हामी।
तर तपाईँहरू त त्यही केपी ओलीसँग चाहिँ साँठगाँठ गरेर को पाइलट बनेर एउटै जहाज उडाइराख्नु भएको थियो, त्यो त सत्य हो नि, होइन र?
तपाईँको को पाइलट भनेको यो देशको सबैभन्दा प्रमुख मुख्य पाइलट माओवादी हो। त तपाईँ बालेनको समर्थक हुनुहुन्छ, हामी स्यालो ठोक्छौँ, बालेनलाई पनि हुर्काउने हामी हो, हामी हो नि त यार। त्यसैले को पाइलट होइन, यो देशको प्रमुख पाइलट भनेको माओवादी हो। त्यसको पनि यो युगकै महान नेता, पृथ्वीको दोस्रो नेल्सन मण्डेला पुष्पकमल दाहाल प्रचण्ड हुन्। तपाईँले भन्नु पऱ्यो नि यार। अनि तपाईँको यसले पनि बनाएन, त्यसले पनि बनाएन।
ओलीसँग त तपाईँले साँठगाँठ गरे हो नि त्यतिखेर, होइन र?
अहिले हामीले कहिले ओलीसँग साँठगाँठ गऱ्यौँ, त्यसकै मान्छे चोर फटा भ्रष्टाचार देख्यौँ, त्यसलाई काँधमा टेक्ने, हाम्रो हस्याले हतौडाले टाउकोमा ड्याम ड्याम ठोक्ने गरेकै हो। फेरि काङ्ग्रेससँग मिल्यो, त्यही काङ्ग्रेसको तपाईँको चाहिँ यो के अरे भुटानी शरणार्थी काण्डको त्यही देखियो, बेचन झालाई काँधमा टेकेर टाउकोमा ड्याममा हानिदिएकै हो। एक एक हान्छौँ, अरू छोडिदिनुहोस्। हाम्रै वरिष्ठ उपाध्यक्ष त तपाईँको चाहिँ यो के अरे हाम्रो कृष्णबहादुर महरा, जो तपाईँको चाहिँ 52 साल तपाईँको चाहिँ 51 सालतिरको सांसद जितेको मान्छे हो, उसलाई समेत रुवाउँदै रुवाउँदै गाडीमा हालेर पुलिसको भेनमा हालेर ल्याएर जेल हालेको हामीले हो। हामी बहादुर हौँ, हामी कायर होइनौँ। हामी हाम्रो होस् कि अर्काको होस्, मेरो होस् कि तेरो होस्, कालो होस् कि गोरो होस्, रामबहादुर होस् कि श्यामबहादुर होस्, एक एक गरेर हान्छौँ। यदि यो देश जे गर्दा पनि भएन, जसो गर्दा पनि भएन, अधिकार दिँदा पनि भएन, तपाईँको बाटो फराकिलो बनाउँदा पनि भएन, लोडसेडिङ हटाउँदा नै भएन, जनताको छोराछोरी राष्ट्रपति प्रधानमन्त्री बनाउने अधिकार दिँदा पनि भएन भने अर्को युद्ध लड्छौँ हामी। यो
ए फेरि पनि अब सडकमा आउने तपाईँ,
सडकमा होइन, युद्ध भने के हो? आन्दोलन होइन नि मित्र।
युद्धमा जाने,
यो अहिलेको व्यवस्था सामान्य चिच्याएर कराएर बौलाएर आएको होइन भन्दैछु पटक पटक मैले।
त्यसो भए तपाईँले सम्झौता गरिसकेको हतियार फेरि उठाउने।
उठ्न सक्छ। अनि यहाँ तपाईँको राजावादी कोही छ भने ध्यान दिएर सुन्नुहोस्, राजा आउँदैन, कहिले आउँदैन। तर यो ठुटे राजा अहिले तपाईँको केपी शेरबहादुर देउवा प्रचण्डै होस्, अरू कोही बालेन शाह हर्कसम्म जोसुकै होस्, त्यसलाई पनि फाल्ने हो क्या, त्यसलाई पनि फाल्ने हो नि त। अर्को सच्चा सेवकलाई लाने हो। तर त्यो कुहिएको गनाएको होइन, ढुस परेको होइन, ढुसी परेको बुङ बुङ गनाएको राजा आउँदैन। तिम्रो राजाले तपाईँ पनि सायद के अरे मिडियाकर्मी हुनुहुन्छ, अब चाहे त्यो राजावादी होस् चाहे जुनसुकै वादी होस्, मलाई मतलब होइन। तर अब पनि त्यो मरेको राजा आऊ देश बचाऊ भन्छ भने यो देश राजावादी आऊ, हामी लड्न तयार छौँ।
अब हिजो बालेनजीले पनि आफ्नो स्ट्याटस लेख्नुभयो, रवि लामिछानेले पनि साङ्केतिक विरोध गर्नुभयो, होइन? यो हिजोको रात चाहिँ नि सम्भवतः अहिलेसम्मको एउटा डरलाग्दो रात। हिजो त बालेनजीले भनिसक्नु भएको छ खाल्टो खनेर गाडिदिन्छु, यस्तो खालको अभिव्यक्ति हिजो के भयो? एकाएक राति कस्तो खालको राजनीतिक उलटफेर भयो भन्नुहोस् त?
बालेन शाहले टुकुचामा लगेर खाल्टो खनेर गाड्छु भनेर भन्थ्यो। बालेन शाहले लगेर गाडो। अनि एउटा सामान्य प्रशासकीय अधिकृत प्रमुख प्रशासकीय अधिकृत नदिने यो केपी चोर देऊ न यार त्यो बालेनलाई भने क्या, मैले पटक पटक भनेको छु क्या, काम गर्न त देऊ यार। प्रमुख प्रशासकीय अधिकृत बाहेक कुनै पनि कामै हुँदैन क्या, काम गर्नै पाउँदैन।
बालेनजीको पनि तलब रोकियो।
उहाँको छोडिदिनुहोस् न, उहाँको, तर उहाँ त्यहाँ काम गर्ने मजदुरहरूको होइन, मजदुरको बालेन त मेयर त हो, मेयर छोड्न पनि सक्छ नि त। तर देऊ न यार, केपी जस्तो फटाके भन्ने यार, देऊ न भनेको।
हटा नै हुन् त्यसो भए।
यो देश बालेनले बनाइने हुन्छ, कालेनले बनाइने हुन्छ। जो सुकैले ए टु जेडले जसले बनाउँदैन हामी साथ सपोर्ट गर्छौँ। तर माओवादीले मर्ने, लड्ने, परिवर्तन ल्याउने, गोली खाने, जेल यात्रा सहने, फेरि कोही नयाँ जोगी आउने, माओवादी पनि उस्तै हो भन्यो भने मा कसम मङ्गलसिंह पौडेल पटक पटक भनेको छु। प्रचण्ड सेलायो होला, बाबुरामहरू कता त हरायो होला, विप्लवहरू पनि अहिले थाक्यो होला। मङ्गलसिंह पौडेल जस्तो मान्छेहरू जिउँदो छन् नि, मलाई अहिले यहाँ लाखौँ युवाहरूले साथ दिन्छन्, युद्ध गरिदिन्छ फेरि। तर त्यो यो युद्धमा अब कुनै पनि प्रहरी र सेनासँग लड्ने छैन। त्यो युद्धमा हामीलाई जङ्गली भन्ने सरियाहरूलाई ल्याइने छ। त्यो पहिलो लडाइँमा मोर्चामा त्यसलाई लड भने लात हानिने छ युद्ध।
होइन, ओली सरकारबाट सम्भव छैन यो देशको निकास।
ए सर, तपाईँ फेरि ओली ओली को ओली भनेको? यो देशको ऐनहरू
2/3को सरकार भएको प्रधानमन्त्री
दुई तिहाई कहाँ देख्नुभयो? कहीँ छ? मारवाडीमा, बिजुली चोरहरूमा, बिचौलियामा, दलालीमा हो, बालाटारमा, गिरिबन्धुमा, भुटानी शरणार्थीमा दुई तिहाई छ। जनताको निम्ति एउटा काम गरेर देखाऊ त। तिम्रा हनुमानहरू आज त्यहाँ के अरे चितवनमा भरतपुर महानगरपालिकामा एउटा विद्युत प्राधिकरणको प्रमुखलाई पिटेको छ, हातपात गरेको छ। तेरो नै त्यो छैन, त्यो चितवनमा एउटा सरकारी कर्मचारीलाई हातपात गर्ने तेरो हात काटेर फालिदिन्छौँ हामी।
ओलीको पक्षमा जनता छैनन् त्यसो भए।
अत्याचार छैन यो?
होइन, अपमानजनक शब्द नबोलौँ है,
नै के सोचेको यो? पिट्ने पिट्ने ख्याल गर है, तेरो बाउ जस्तो बैल गाडामा चढेर अमेरिका पुग्ने मान्छे होइन।
अपमानजनक शब्द प्रधानमन्त्रीलाई नबोल्नुहोस्।
अत्याधुनिक हात हतियार तपाईँको मिसाइलसँग खेर आएको मान्छे हो, एलएमजी जिपेनसँग खेर आएको मान्छे हो।
होइन, उहाँले पनि झापा विद्रोह गर्नुभयो, सडकमा त्यत्रो चाहिँ नि आन्दोलन गर्नुभयो, 14-14 वर्ष देश र जनताको लागि जेल बस्नुभयो भन्नुहुन्छ।
झापा विद्रोह होइन, जुन घरमा नोकर बसेको थियो त्यही घरको मालिक धर्म ढकालको टाउकोमा बञ्चरले हानेर जेल बसेको भन्नुहोस् न तपाईँ। बेकारमा काम गर्ने कालो आज हामी चाहिँ आज हाम्रा मान्छेहरू युद्ध लड्ने मान्छेहरू, यो परिवर्तन ल्याउने मान्छेहरू भित्र उपचार चाहियो भन्दै रुँदै बाटामा बस्नु रहेछ। गर्दैन बरु तिमीहरूको दुई तिहाईले।
के ओलीले यो देशको लागि केही गरेनन् त्यसो भए तपाईँले भनेअनुसार?
एउटा माको मारेको छैन, तर बिचौलिया, दलाल, मारवाडी चोर, हनुमान, भेडाहरूलाई निम्ति बहुत गर्यो।
केही गरे छैन।
तर भेडा हो, हनुमान हो, जान्छस् कहाँ? लड्ने हो आइज, सिंहसँग लड्ने हो आइज, डबल लड्ने आइज, ग्रुपमा लड्ने आइज।
होइन, उहाँ त 14-14 वर्ष जेल बसेको छु, देश र जनताको लागि मरेर काम गरेको छु भन्नुहुन्छ।
होइन, यो नेपाली समाज के भएको भने क्या? चिनमा माओ सेतुङलाई मान्यो, आज देश बन्यो। आज सी जिनपिङ 15 पटक वर्ष के अरे तपाईँको के अरे राष्ट्रपति बन्यो मान्यो। अनि ए युवा युवा भनेको को युवा? 50 वर्षको मान्छे पनि युवै भन्दैछ, 70 वर्ष मान्छे पनि युवै भन्दैछ। मङ्गलसिंह प्रजा हो यो युवा।
उहाँहरूले के भन्नुभएको छ भने अस्ति जाबो त्यो राजाको 20-25 हजार मान्छे, हाम्रो त युवा सङ्घका कार्यकर्ता छन् त्यति भनेर भन्नुभएको छ। युवा सङ्घ उतारिदियो भने एमालेको चाहिँ नि सङ्गठन, भातृ सङ्गठनहरूको युवाहरू उत्रियो भने के होला यो देशमा भनेर भनेका छन्।
एमाले एमाले झाले माले बामाले उखाने त्यो कम्पनीमा अब मैले पटक पटक भनेको छु, जनता हुने छैन। दुई चारजना हनुमान दास तपाईँको भेडा बाहेक कोही रहने छैन। तर त्यही पनि हामी ठिक पार्छौँ नि। हामीलाई भन्छ नि यिनीहरूले हत्यारा गरेर आएको, आतङ्क मचाएर आएको।
तपाईँहरूले त 17,000को जिम्मा लाउँछन्, 17,000 मारेर आउनुभयो भन्छन्।
त्यो सुन्नुहोस् न, 17,000 यदि नमरेको भए त भेडा हनुमानहरू आज यसरी स्वतन्त्र पाउँथिस्? तेरोमा भेडाहरू महान मान्छेलाई च्यालो ठोक, मान्छेले गोली खाएर मरेको मान्छेलाई तपाईँ च्यालो होइन।
प्रचण्डलाई सेल्युट गर्नु पर्यो त्यसो भए।
बिहान उठ्ने प्रचण्डले गर्दाखेरि म वडा सदस्यदेखि लिएर प्रधानमन्त्री बन्न पाएँ भने प्रचण्डको खुट्टा टोक्ने, नत्र भगवान्को रूपमा त्यो ढुङ्गालाई, मूर्तिलाई, काठलाई ए बुद्ध ए भन्नुभन्दा, शिव भन्नुभन्दा जिउँदो भगवान्लाई पूजा गर्न।
ओलीले पनि गर्नु पर्यो।
ओलीले, खोलीले, देउवाले, अर्को तपाईँको जोसुकैले गर। बेकारमा मैले छ नि यहाँको कतिपय भन्छ प्रचण्डको झोले, माओवादीको झोले, प्रचण्डको करोडौँ खाएर बोलेको चोरहरू। मैले प्रचण्डको अहिलेसम्म एक प्याकेट नुन खाइदिएको छैन, खानु पनि छैन मलाई। मैले गोली खाएको छु बरु यो तिम्रै निम्ति, तिम्रै स्वतन्त्रताको निम्ति मैले गोली खाएर आएको मान्छे हो। मान्छे बन्न यार, मान्छे बन्दैन। यसले पनि बनाएन, त्यसले पनि बनाएन। काङ्ग्रेस पनि चोर, एमाले पनि चोर, माओवादी पनि चोर, अर्को नयाँ आउँछ त्यो पनि चोर, अर्को नयाँ आउँछ त्यसलाई पनि चोर। काम हेर, माओवादीले बनाइदिएको फराकिलो बाटोमा बुलेट बाइक बुटुटुटुटुटु चलाउँछ र माओवादी आतङ्ककारी मुर्दाबाद भन्छ यो भेडाहरू। माओवादीले ल्याइदिएको बत्तीमा मोबाइल चार्ज हाल्दै हाल्दै, ल्यापटप चार्ज गर्दै गर्दै माओवादी मुर्दाबाद भन्छ यो रैतीहरू, दासहरू। ख्याल गर है, महाकसम म कुन दिन म आत्मा, हेलो सुन्नुहोस् है, कुन दिन म छ नि, म त यसै मरेर बाँचेको मान्छे, मेरो केही पनि छैन।
विद्रोह हुन्छ त्यसो भए फेरि।
मेरो स्वार्थ म भोलि गएर सांसद बने मन्त्री बने कुनै पनि तलब भत्ता लिने छैन मङ्गलसिंह प्रधानले। अहिले नयाँ आएको जोगी पुरानो ठगी खाँदै खाँदै आएको जोगी कसैले अहिलेसम्म म तलब भत्ता खान भन्यो सबै खाना आएको। काङ्ग्रेसले खायो, एमाले खायो, तपाईँको चाहिँ माओवादीले खायो, झालेले खायो, मालेले खायो। नयाँ जोगी आयो त्यसले पनि खायो, अर्को तपाईँको ठुटे राजा आयो त्यसले पनि प्रभाव खायो।
अब यो सरकारको आयु कति छ भनिदिनुहोस् त ठ्याक्कै।
यो सरकारको आयु अब हुन त मान्छेको आयु अब कहिले निश्चित छैन, किनकि वृद्ध हुनुहुन्छ नि उहाँहरू, वृद्ध रोगी हुनुहुन्छ, तर धेरै बाँच्छ। तर जति बाँच्यो त्यति यो देशलाई घटाउने भयो हो त। अब मैले तपाईँको मरोस् भएर मर्ने कुरा आउँदैन, बाँचिराख भएन बाँच्ने कुरा आउँदैन, मान्छेको जीवन मर्नै पर्छ हो। तर यो मान्छेहरू बाँचुन्जेल यो देशले कहिले सुख पाउँदैन। यसको आयु अब आयु त मैले के तुङ्छ र 2/3 छ। अब हिजो फेरि काङ्ग्रेसको महामन्त्री दय विश्वप्रकाश शर्मा र गनगन बहादुर होइन, त्यस्तो भन्न मिल्दैन। त्यो हिजो लेखिरहनु भन्दा आफ्नो मन्त्रालय हटाइदेऊ न, फिर्ता बोलाउ न, अर्को मन्त्री पठाइदेऊ न, कुलमान घिसिङलाई तुरुन्तै बहाली गर भनेर भनिदेऊ न। मङ्गलसिंह प्रधानले तिमीले अब चुनाव जित्नेवाला छैनौ, तिमी काठमाडौँको जुनसुकै क्षेत्रमा राजसभाले कुकुरो हान्दैछ, राजसभा र बालनको उसले हान्दैछ क्या, हाम्रो पनि केही आउला होइन, म जे हो त्यही बोल्ने मान्छे हो। तर तिमीले त्यति गऱ्यौ भने तिमीलाई हजारौँ तपाईँको चाहिँ गल्तीको माफ दिएर मङ्गलसिंह प्रधानले तिमीलाई चुनाव जिताउनुमा लाग्छ। तर फटाहा कुरा बोल्छ तिमी, कहिले ल्यापटप बनाएको छ, कहिले तपाईँको चाहिँ एमसिसी तपाईँको सेना आयो भने म देश छोडिदिन्छु भनेको छ, 4 पटा मोडेर थानकोट कटाइयोस् भनेको छ, अनेक के फन्डा मचाउँछौ। स्वर सुक्यो मित्र। अब अन्य केही एकदम गम्भीर प्रश्न भए गर्नुहोस्, नत्र भने छुटौँ।
अन्तिममा के हुन्छ अब यो सरकार?
तपाईँले प्रश्न सोध्ने, मैले उत्तर दिने, घाममा आउने, चिच्याउने, बौलाउने, तिनीहरूको 2/3 छ। अनि जनता हो, हाल्यो भोट मासु भातमा, भोट केमा रुखमा, रक्सी केमा मुखमा, सही पनि एमाले, मै पनि एमाले, खा तेरी, हालिस भोट हालिस ला, के भएको यस्तो? यो अचम्म छ नि सर। तपाईँ पनि यो युवा हुनुहुन्छ। मङ्गल सिंह यस्तो अति भएपछि आज भोलि पर्सि कहिले केही वर्ष पछाडि युद्धको घोषणा मैले गर्नेछु। त तपाईँहरू आउनुहोस्, लड्ने होइन। तपाईँ हामी जस्तो शिक्षित मान्छेहरूले त्यो भेडाहरूलाई बाख्राहरूलाई लडाउने हो क्या, होइन?
यो बिचौलिया दलालहरूको सरकारले चाहिँ कुलमान घिसिङलाई जसरी बर्खास्त गरेको छ यो एकदमै गलत निर्णय गरेको छ। जसरी विद्युतको क्षेत्रमा कुलमानले आफूलाई अब्बल साबित गरेका थिए, 18 घन्टे लोड सेडिङबाट देशलाई मुक्त गरेका थिए। यसमा अब उनले गल्ती त केही पनि गरेका थिएनन्, देशलाई चाहिँ लोड सेडिङबाट मुक्त गरिरहेका थिए, किन चाहिँ हटायो त? राम्रो काम गर्दा गर्दै पनि किन हटायो त सरकारले भनेर हामी यहाँ सडकमा अहिले नै तत्काल हटाइहाल्नुपर्ने बाध्यता त म त त्यस्तो खास केही पनि देख्दिनँ। यहाँ धेरै कमिसनका खेलहरू भएका छन्, त्यो कमिसन चाहिँ सरकारले अथवा यो विद्युत मन्त्री अहिलेको ऊर्जा मन्त्री हुनुहुन्छ, उहाँले प्राप्त नगरिसकेको अवस्थामा, उहाँले फाइदा लिन नसकेको अवस्थामा चाहिँ उहाँले आफ्नो फेभरको मान्छेलाई चाहिँ त्यहाँको कार्यकारी बनाएर केही आफूले कमाउन सक्छु भन्ने हिसाबले नै उहाँलाई बर्खास्त गरेको हुनसक्छ।
ऊर्जा मन्त्री अब के हुन्छ,
यो सरकार खासै धेरै दिन टिक्छ जस्तो लाग्दैन। यसो भ्रष्टाचार दलालहरूसँग मिलेर चलाएको सरकार यो भ्रष्टाचारले डुङडुङती गनाएको छ। यसले खास यो सरकार खासै अगाडि जाँदैन जस्तो मलाई लाग्छ। जनताले नै यो सरकारलाई चाहिँ हटाउनेछन्।
कहिले हटाउँछ जनता?
त्यो अहिले नै भनेर मैले फिक्स गरेर भन्न मिल्दैन, तत्कालै केही समय यो केही धेरै दिन टिक्दैन यो सरकार।
तपाईँहरू सडकमा निरन्तर आवाज उठाइराख्नुहुन्छ,
हजुर, हामी जबसम्म यो भ्रष्टाचारको अन्त्य हुँदैन, बेतिथीको अन्त्य हुँदैन, तबसम्म हामी यो आवाज चाहिँ सडकबाट उठाइरहन्छौँ।
तर पछिल्लो समय युवाहरूको उपस्थिति निकै कमजोर देखिन्छ, एउटा ह्रास देखिन्छ, युवाहरू त्यति मात्रामा उपस्थित हुँदैनन्, किन होला जस्तो लाग्छ त्यो?
युवाहरू अहिले अब यति बेला आजको विषयलाई हेर्ने भने चाहिँ आज यो भर्खरै निर्णय भएको यो हाम्रो सडक आन्दोलन हो। यति बेला चाहिँ युवा साथीहरू धेरै जसो अफिसमा हुनुहुन्छ, कलेजमा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि पनि उपस्थित भइराख्नु भएको छैन। अन्य भन्ने हो भने चाहिँ अब युवाहरू देशमा नभएर बाहिर पलायन हुँदै जानुभएको छ, त्यो कारणले युवाको उपस्थिति चाहिँ अलिक कम नै।
यो कर्मचारी संयन्त्रमा राम्रो काम गर्ने विकास उन्मुख देशमा चाहिँ यो कर्मचारीको अभाव भएको परिस्थितिमा एउटा कुलमान जस्तो एउटा स्वस्थ छवि भएका व्यक्ति जसले चाहिँ अर्बौँको मुनाफामा लए 18 घन्टा लोड सेडिङ चाहिँ बेहोरिरहेका जनतालाई चाहिँ जसरी लोड सेडिङबाट मुक्त गराए, यी र यस्ता पात्र र प्रवृत्तिहरूलाई चाहिँ सरकारले जसरी चाहिँ एउटा पेल्दै गइरहेछ, यो चाहिँ एउटा अधोगतितिर गइरहेछ र यो देशलाई चाहिँ अधोगतितिर धकल्दैछ भन्ने कुराको चाहिँ एउटा ज्वलन्त उदाहरण हो। हाम्रो चाहिँ यो पार्टीले यसलाई यो जुन खालको निर्णय लिएको छ यसको चाहिँ घोर भर्सना गर्दछ। यति नै भन्न चाहन्छु।
अहिले तपाईँहरूको कुन कुन समूह छ यहाँ?
यहाँ हामी एउटा पार्टी र यो सङ्गठन वाइसेल सङ्गठन र विभिन्न खालका जनवरीय सङ्गठनहरूको संयुक्त खबरदारी सभा हो।
आजभोलि वाइसिएल अलिकति सेलायो, वाइसिएलमा त्यो खालको दम रहेन भन्ने कुराहरू आइरहेको छ कि तपाईँहरू वास्तवमा कता हुनुहुन्छ? सेलाएर बस्नुभयो के भएको खासमा?
तपाईँहरूले भने जस्तो बिल्कुलै बाहिरबाट हेर्दा जे देखिन्छ तर आन्तरिक रूपमा त्यस्तो होइन। यो देशको तमाम परिवर्तनका पक्षमा र जुन खालको सडक आन्दोलनको पक्षमा यो वाइसिएलको इतिहास छुट्टै रहेको छ र यो हाम्रो पार्टी माओवादी केन्द्र सरकारमा रहँदा होस् या नरहँदा होस्, युवा विद्यार्थी सङ्गठनले जहिले पनि सरकारका गलत कदमका विरुद्ध जहिले पनि सडकमा आएर आफ्ना खालका एउटा एजेन्डा मुद्दाहरू उठाउने काम गरेको छ र यो निरन्तरता पनि जान्छ। तपाईँलाई थाहा नै होला, हाम्रो जेठ 17 गते, आगामी जेठ 17 गते, 17-18 गते चाहिँ हाम्रो वाइसिएलको एउटा अहिले राष्ट्रिय सम्मेलन हुँदैछ। यो वाइसिएल अझै झन् सशक्त रूपमा अगाडि बढ्ने कुराको चाहिँ हामी दावाका साथ चाहिँ भन्न चाहन्छौँ।
अब के हुँदैछ? हिजो मात्रै चाहिँ नि स्वयं तपाईँको अध्यक्ष, सदैव अध्यक्ष चाहिँ प्रचण्ड पनि उपस्थित हुनुहुन्थ्यो त्यो तीन दलको शीर्षस्थ दलको बैठकमा। त्यसपछि मन्त्री परिषदको बैठक बस्यो र अचानक कुलमान हटे। यसमा त कतिपयले के पनि भनिरहेका छन् भने कतै प्रचण्डले टिआरसीसँग चाहिँ नि कुलमानजीको सिट साटेको त होइन भन्ने कुरा पनि आइरहेको छ, मान्नुहुन्छ?
यो आरोप लाउनको लागि यो आरोप त लाउन सकिन्छ, तर यथार्थता यो होइन। एमालेको चरित्र नै यही हो। एमाले एउटा धोकाधडी, झुट र एउटा चाहिँ यो जुन खालका चाहिँ परिस्थितिको एउटा पुलन्दा हो, यो खालको गतिविधि झन् अगाडि बढाइरहेछ भन्ने कुराको चाहिँ पुष्टि भएको छ। हिजो टिआरसी विधेयकको सन्दर्भमा हाम्रो अध्यक्ष, श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड छलफलका क्रममा जानुभएको हो। यो छलफल सकिसकेपछि फेरि चाहिँ काङ्ग्रेस माओवादी को चाहिँ जुन खालको एमाले बिचको जुन खालको चाहिँ एउटा त्यहाँ टिआरसीका सवालमा छलफल भए, त्यसपछि हाम्रो अध्यक्ष कमरेड बाहिरिसकेपछि फेरि उहाँहरू बिचमा आन्तरिक छलफल भएको र क्याबिनेटमा चाहिँ विषयगत मन्त्रालयको मन्त्रीज्यू दीपक खड्का हुनुहुन्छ, उहाँले यो विषय चाहिँ क्याबिनेटमा प्रस्तुत गर्नुभएको र क्याबिनेटले चाहिँ यो पारित गरेको हो। यो बाहिर अनगल प्रचार गरे जस्तो, यी राजाका रैतीहरूले प्रचार गरे जस्तो र विभिन्न खालका यी प्रतिगामी तत्त्वहरूले प्रचार गरे जस्तो अध्यक्ष कमरेडले यो टिआरसी विधेयकलाई कुलमान घिसिङसँग साटेको भन्ने कुरा चाहिँ यो झुटो हो, यो सत्य होइन। हामी दावाका साथ यो कुरा अफवाह मात्र हो, यो सत्य होइन।
अफवाह मात्र हो केवल। त्यसो भए अब प्रचण्ड स्वयं पनि कुलमानजीको पक्षमा सडकमा उत्रिने तयारीमा हुनुहुन्छ त?
अब अहिले एउटा कर्मचारी हो उहाँ, यो सिङ्गो पार्टी एउटा कर्मचारीको पक्षमा लाग्छ या लाग्नुपर्छ भन्ने कुरा त होइन। सरकारको एउटा तहबाट सोच्ने एउटा निकाय पनि छ। यद्यपि हाम्रो पर्सि 15 गते हाम्रो देशैभरि एउटा चाहिँ जनप्रदर्शनको कार्यक्रम छ। यसै टेलिभिजन मार्फत म आम जनताहरूलाई पनि आग्रह गर्न चाहन्छु, हामीले 15 गते भृकुटी मण्डपमा एउटा विशाल जनप्रदर्शन गर्दैछौँ, तपाईँहरू पनि आउनुहोला यो राष्ट्रको पक्षमा, सत्यको पक्षमा, न्यायको पक्षमा। त्यतिखेर हाम्रो अध्यक्ष कमरेड प्रचण्डले, मलाई सक्न दिनुहोस्, हाम्रो अध्यक्ष कमरेड प्रचण्डज्यूले यो विषयमा पनि केही न केही विषय राख्नुहुन्छ।
तपाईँहरूको चैत 15 गतेको जनप्रदर्शन, शक्ति प्रदर्शन त्यो राजावादीको विरुद्धमा हो या त फेरि चाहिँ नि अहिलेको सरकारको विरुद्धमा हो, के हो? त्यसमा क्लियर धार भनिदिनुहोस् कि एउटै मोर्चाले दुवैलाई चाहिँ काउन्टर गर्ने विचारमा हुनुहुन्छ?
अब यो यही नै हो भनेर किटान गरेर अहिले मैले त्यसरी चाहिँ छेडखाड गर्ने गरी म भन्न चाहन्न, किनभने अहिले यो देशमा हामीले राजावादीहरू सलबलाउनु भन्दा पनि यो अपवित्र गठबन्धनका सन्दर्भमा यसले चाहिँ सुशासनका पक्षमा, जनताका पक्षमा, न्यायका पक्षमा लड्न सकेन भनेर हाम्रा अध्यक्ष कमरेडले सशक्त रूपमा प्रतिपक्षको भूमिका पनि निर्वाह गरिरहनु भएको छ। अहिले एउटा अभियानको क्रममा एउटा उभारको पनि चाहिँ नि थापना भइरहेको छ भने समग्र सोभियो निर्वाचनको सन्दर्भमा पनि स्वतन्त्र व्यक्तिहरूले अहिले विद्यार्थीहरूलाई चाहिँ एउटा खालको जुन खालको जनमत दिएको छ त्यसबाट पनि हामी उत्साहित भएका छौँ र यो सुशासनका पक्षमा र यो भ्रष्ट सरकार र माफियाको विरुद्ध र जो पनि जो जति गणतन्त्रका विरुद्धमा छन्, यो संविधानका विरुद्धमा छन्, तिनीहरूका निम्ति पनि हो।
धन्यवाद।
वाइसिएल नेपाल जिन्दाबाद। कुलमानको कारबाही फिर्ता गर। कुलमानलाई गरेको कारबाही फिर्ता गर। कुलमानको कारबाही फिर्ता गर। नालायक सरकार मुर्दाबाद। नालायक सरकार मुर्दाबाद। नालायक सरकार मुर्दाबाद।
घिसिङलाई गरेको कारबाही फिर्ता गर, फिर्ता गर, फिर्ता गर। कुलमान घिसिङलाई गरेको कारबाही फिर्ता गर, फिर्ता गर, फिर्ता गर। कुलमान घिसिङलाई गरेको कारबाही फिर्ता गर, फिर्ता गर, फिर्ता गर। वाइसिएल नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। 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 वाइसिएल नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।